84मा जसरी पनि हर्क साम्पाङ जिताउँ। यो देशले अब हर्क साम्पाङ पाउँदैन। फेरि फेरि यो युगमा, यो युगले पाएको, यो युगले जन्माएको हर्क साम्पाङ युग पुरुष हो। नेपालको झन्डा झुकेको छ हालको समयमा। अब चाहिँ अति भयो, इनफ is enough. अब चाहिँ यो देशलाई हर्क साम्पाङ जस्तो नेतृत्व चाहिन्छ।
यो सङ्गठनको अध्यक्षले भ्रष्टाचार गरेको प्रमाणित भएछ भने हर्क साम्पाङसँगै अर्को व्यक्तिलाई जितेन बान्तावालाई भानुचोकमा बोलाउनु, ढुङ्गै ढुङ्गाले हान्नु, चप्पलले हान्नु र झुन्डाइदिनु।
देशप्रति माया जाग्न थालेको पनि हर्क साम्पाङले देखेर, उहाँको काम देखेर इन्सपायर भएर ओहो हामी चाहिँ अब अघि बढ्ने।
उहाँले महत्त्वपूर्ण समय दिएर आउनु भएको छ। यहाँलाई स्वागत छ नाना, नमस्कार।
एकदमै धेरै धेरै सेवा, नमस्कार सम्पूर्णमा अभिवादन।
आराम हुनुहुन्छ?
एकदमै धेरै
तपाईँ कानुनको चाहिँ नि व्याख्याकार, कानुनको विद्यार्थी मान्छे, आज चाहिँ नि हजुर यता श्रमदानतिर पनि आउनु भएको छ, कस्तो लागिरहेछ?
कानुनको विद्यार्थी हो। एकदमै धेरै खुसी लागिरहेछ, किनभने कानुनको विद्यार्थी भन्दा पनि बढी त म यो देशको नागरिक हो नि त। एउटा यो देशको नागरिक हुँदै गर्दाखेरि मेरो कर्तव्य के हो होइन, मेरो कर्तव्य चाहिँ मेरो देशप्रति मेरो कर्तव्य के हो भन्ने कुरा त मैले बुझ्नुपर्छ नि त। त्यसै कारणले आज म हर्क साम्पाङज्यूको यो अभियानमा चाहिँ जोडिएको छु, कार्यक्रममा पनि आएको छु।
हजुर, किन पछि लाग्नुभयो त मेयर साहबको पछि? के कुराले तपाईँलाई चित्त बुझ्यो या के कुराले तपाईँलाई एट्र्याक्टिभ आकर्षण गर्यो?
यो देशको अहिलेको परिस्थिति 35 सालदेखि नै अहिलेसम्म हेर्दै गर्ने हो भने के परिवर्तन भयो होइन? देशले के पायो, देशको जनताले के पायो अहिलेसम्म? देशको झन्डा झुकेको छ, विदेशमा हेर्ने भने नेपालको झन्डा झुकेको छ हालको समयमा। नेपाली आमाको चोली च्यातिएको छ। आज लिपुले हामीले आफ्नो हो भनेर चाहिँ छाती ठोकेर गर्वको साथ भन्न पाएका छैनौँ। खै त्यो नेपालीको अधिकार कहाँ गयो? त्यो ठाउँ, त्यो अवस्था सृजना गर्ने यो देशका नेता र नेतृत्वकर्ता होइन। उनीहरूले शासन गर्दै गर्दा, सत्तामा बस्दै गर्दा खालि म र मेरालाई मात्रै भन्ने भयो नि होइन। तर अब चाहिँ अति भयो, इनफ is enough. अब चाहिँ यो देशलाई हर्क साम्पाङ जस्तो नेतृत्व चाहिन्छ, हर्क साम्पाङवाद चाहिन्छ। त्यसैको कारणले गर्दाखेरि म आज उपस्थित भएको छु, हर्क साम्पाङलाई नै समर्थन गरिरहेको छु। किनभने यो देशले अब हर्क साम्पाङ पाउँदैन। फेरि फेरि यो युगमा, यो युगले पाएको, यो युगले जन्माएको हर्क साम्पाङ युग पुरुष हो। सम्पूर्ण नेपालीहरूमा म यो आह्वान गर्छु, यो अनुरोध पनि के गर्न चाहन्छु भने हर्क साम्पाङ जस्तो युग पुरुष फेरि जन्मिँदैन। त्यसैले समर्थन गरौँ, साथ दिउँ, 84मा जसरी पनि हर्क साम्पाङ जिताउँ।
सेवा सेवा।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ रेणु राई, म पूर्व सुनसरीबाट, हाल चाहिँ यही ललितपुरमा बस्दै आएको छु।
हजुर। हजुर, अब यति राम्री मान्छे श्रमदानमा आउनु भएको छ, प्रत्येक हप्ता आउनुहुन्छ, घामले डढिएला, पोल्ला, कालो भइएला, चिन्ता लाग्दैन ज्यानको, अनुहारको?
चिन्ता चाहिँ पहिला धेरै लाग्थ्यो आफ्नो अनुहारको है, तर आफ्नो अनुहारले माया गरेर केही पनि प्रगति गर्न नसकिने रहेछ। त्यही भएर मैले यो आफ्नो सुन्दरताको लागि चाहिँ म त्यस्तो केही पनि लाग्दैन अब चाहिँ। पहिला पहिला चाहिँ त्यो अनुहार चाहिँ सेभ गर्नुपर्छ जस्तो लाग्थ्यो, तर जति डढ्यो त्यति अलिक बलियो भइदो रहेछ कि।
भनेपछि आफ्नो अनुहारभन्दा देशलाई माया गर्नुपर्छ, समाजलाई माया गर्नुपर्छ भनेर लाग्नु भएको छ तपाईँहरू, होइन त? देश सोच्न सकौँ, म देश बोल्न सकौँ भनेर टी सर्ट पनि लाउनु भएको छ यो, होइन?
अभियसली
यो चाहिँ कस्तो लाग्छ, किन लाउनु भयो टी सर्ट भन्नु त? यहाँ धेरै मान्छे छ, सबैले लाउनु भएको छैन।
यो त मैले बयान नै गरिराख्नु पर्दैन है, टी सर्टमा छँदैछ र यही टी सर्टमा जे छ त्यसैको आधारमा हामी चाहिँ अघि बढ्न सक्छौँ। हामी जस्तो युवा धेरै आवश्यक छ यो देशलाई है, र मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई हामीले साथ दिनुपर्छ जस्तो लाग्छ।
हजुर, अब तपाईँका सयौँ साथीहरू होइन, सबै अमेरिका, अस्ट्रेलिया कता कता पुगिसक्नुभयो, तपाईँ यही माटोमा यही ठाउँमा उभिनु भएको छ, यही माटोमा उभिनु भएको छ, किन त तपाईँलाई बाहिर जान मन थिएन?
आजभन्दा एक डेढ वर्ष अगाडि मलाई बाहिरको एकदमै लड्को चलिरहेको थियो र पासपोर्ट बनाउनु पनि गएँ होइन आफ्नो स्थानमा।
आफ्नो जिल्लामा गएँ, तर कारणवश त्यो पासपोर्ट बन्न सकेन, त्यत्तिकै फर्केर आएँ।
हजुर।
भरे त्यसको केही समयपछि मलाई जब जब हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता व्यक्तिहरू देख्दै गएँ मिडियामा होइन, उहाँहरूले काम गरेको देख्दै गएँ, यस्तो लाग्यो कि हामी जस्तो युवा पुस्ताहरू विदेश गयौँ भने उहाँहरूलाई कसले साथ दिनुहुन्छ त होइन। र त्यसको लागि पनि खासमा म विदेश जाने सोचै बनाइनँ कि
अब जानुहुन्न कहिले?
अब म कहिल्यै जान्न, सायदै घुम्न
घुम्नको लागि त जानु पर्यो होला नि कहिले काहीँ, केही कुरा सिकेर आएर।
मिलेछ परेछ भने र होइन घुम्न मन लागेछ र पुगेछ भने जाउँला, फाल्टो कुरा हो, तर श्रमकै लागि चाहिँ म सायदै जान्न। हजुर,
जस्तो मेयर साहब चाहिँ कस्तो खालको मान्छे, तपाईँको मनले तपाईँको विचारले के भन्छ?
मेरो विचारले भन्दा पनि धेरै तपाईँहरू सबैजना जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूले बुझिसक्नु भएको छ, मैले उहाँको लागि बयानै गर्नु पर्दैन। अभियसली उहाँकै साथ समर्थनमा यसरी हामी हिँडिरहेको छौँ र आजको यो सानो मिटिङमा पनि उपस्थित म पनि भएको हो भनेपछि अब मलाई धेरै उहाँको विषयमा बयान गरिराख्नु भन्दा पनि उहाँलाई साथ दिनु चाहिँ पर्छ।
हजुर
उहाँको उद्देश्य, उहाँको भिजन अब हामीलाई पनि थाहा छ, जानकारी छ है।
हजुर।
सो
धेरैले विरोध गर्ला नि त, विरोध गर्छ नि त मेयर साहबलाई होइन? अब मेयर साहबलाई सपोर्ट साथ गर्नेहरूलाई पनि विरोध गर्छन्।
विरोध त अब हामी जस्तो जनताले कसैले पनि गर्नु भएको छैन, गर्नुभयो त्यही पार्टीको मान्छेहरूले मात्रै हो।
तपाईँ जतिको मान्छेहरू पार्टीको माथि माथि पुगिसक्नुभयो, झोला बोकिराख्नु भएको छ, तपाईँ मेयर साहब मेयर साहब भनेर हिँड्नुहुन्छ, किन मेयर साहब किन रोज्नुभयो मेयर साहबलाई, ल भन्नुहोस् त?
म चाहिँ आजसम्म कुनै पनि पार्टीको झोला बोकेर हिँडेको पनि छुइनँ है आजसम्म।
तर झोला त बोक्नु भएको छ, यहाँ कालो झोला छ, यो के को झोला हो?
यो त पर्सनल आफ्नो लागि बोक्नु परिहाल्यो नि हजुर, होइन र? अनि बाँकी भनेको त्यो भनिहालेँ, मैले त्यस्तो कुनै पनि पार्टीको झोला आजसम्म बोकेको छुइनँ र मलाई त्यति साह्रो देशप्रति माया जाग्न थालेको पनि हर्क साम्पाङले देखेर, उहाँको काम देखेर इन्सपायर भएर ओहो हामी चाहिँ अब अघि बढ्नै पर्ने रहेछ है जस्तो मलाई पनि भान भयो। त्यसैले मैले विदेश पनि त्यागिदिएँ साँच्चै भन्नु भने।
हजुर। अब मेयर साहबलाई सबैले कतिले विरोधीहरूले पाखे भने, कतिले के भने, अब मेयर साहबलाई सपोर्ट गर्ने यी समर्थकहरू पनि भेडा हुन् पाखे हुन् भनेर आरोप लाउँछन्।
फेरि भन्नुहोस् त।
मेयर साहबलाई कतिले मानसिक अवस्था ठिक छैन भनेर भन्छन्, कतिले पाखे भन्छन्, वन जङ्गल मात्रै कुद्ने। अब तपाईँ हामीलाई पनि त्यो आरोप लाग्ला नि त, भन्ला नि त समर्थन गर्ने।
ए त्यस्तो त अब उहाँहरूलाई होइन केमा न्यु पाऊँ केमा न्यु पाऊँ भन्ने हुन्छ नि त। अब उहाँ हामीले देखिरहेको छौँ राम्रो काम गरिराख्नु भएको छ, त्यही हो।
भनेपछि हामीलाई भन्नेहरूलाई पनि के छ त?
उहाँहरूले मलाई
हामीलाई समर्थक जो श्रमदाताहरूलाई
त्यो केही फरकै पर्दैन, पाखी नबनिकन हाम्रो देशै बन्दैन होइन र?
पागल नभनी देशै बन्दैन।
सबैजना ब्याग बोकेर सबैजना स्ट्यान्डर्ड भएर हिँड्न थाल्यो भने त काम कसले गर्ने, कसरी देश बन्छ? मेन कुरो काम गर्नु पर्यो होइन र? अनि चाहिँ हामी अघि बढ्न सक्छौँ।
हजुर
त्यसपछि सम्पूर्ण कुराहरू नीति नियमहरू बदलिँदै जान्छ।
हजुर। तपाईँको यो फुलीले पनि एकदमै सुहाएको छ होइन, यसको पनि चर्चा छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
ओहो, यो त अभियसली छुट्याउनै हुँदैन।
हजुर
हाम्रो किराँत कल्चरमा एकदमै यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो यसलाई बुन्छत भन्छ, तपाईँहरूलाई पनि थाहै होला होइन। यो बुन्छत चाहिँ खासमा किन लाइन्छ भन्दाखेरि यो चाहिँ एकदमै दुख बिमार हुँदाखेरि पनि अथवा हुन्छ नि राम्रोसँग एक्सप्लेन गर्न आएन, तर मलाई सानैदेखि मेरो बुवाले पुनेर पनि दिनुहुन्थ्यो, लगाइदिनुहुन्थ्यो, त्यही सम्झेर पनि म यसरी प्रायः जसो लाएर हिँड्छु।
हजुर हजुर।
काठमाडौँको नेतृत्व गरिरहनु भएको छ। उहाँसँग आज हामी छोटो जानकारी लिन गइरहेको छौँ। जितेनजी, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँहरूले आज यहाँ कार्यक्रम गराउनु भएको छ, खास के हो यो? अब कति यही आउने शनिबारदेखि सुरुवात हुने हो कि कसो, अलिकति जानकारी गर्नु, के के गर्दै हुनुहुन्छ?
अब यो खाजा पकाउने खाने यो अलिकति श्रमदाताहरूले पठाएको यो पैसा चाहिँ हामीले चाहिँ कसरी बचाउने भन्ने हामीलाई चुनौती भयो, किनकि अब अस्ति भर्खर यो काठमाडौँमा हाम्रो टिम बन्दैछ। अनि आज चाहिँ हामीले जिल्ला वाइज पनि छुट्याउने, काठमाडौँको अलग, भक्तपुरको अलग, ललितपुरको अलग भनेर चाहिँ हामीले तयार गरिराखेका छौँ। अनि यो विषयमा श्रमदाताहरूले आफ्नो चाहिँ एक छाक काटेर हामीलाई श्रम प्रेमीहरूलाई चाहिँ उहाँहरूले विदेशबाट रकम पठाउनु भएको रकमलाई चाहिँ हामीले अब एकदमै चुस्त दुरुस्त बनाएर लानुपर्छ भन्ने हाम्रो तयारी भइरहेको छ। त्यस कारणले गर्दा भाँडा कराई ग्यास पनि आफै किनेर हाम्रै टिमबाट श्रमदाताहरूले चाहिँ फिल्डमा नै बनाएर चाहिँ खाजा वितरण गर्दाखेरि हामीलाई सस्तो पर्छ कि भन्ने हिसाबले आज हामी भाँडाकुँडा किन्ने भन्ने पनि तयारी हाम्रो अझै एजेन्डामा राखेका छौँ।
अब खाजाहरू खानाहरू आफै पाक्छ, खाना पनि हुन्छ कि खाजा मात्रै?
आफै पकाउनु। अहिले चाहिँ हामी खाजासम्म मात्रै छौँ, तर पछि पछि अब राम्रो चाहिँ त हाम्रो काम चाहिँ देखेर होइन, हामीले काम देखाएर नै विश्वास जित्ने हो।
पछि पछि
हाम्रो कामलाई देखेर बाहिरबाट सबै सहयोगीदाताहरूले अब मासु भातै खानुहोस् हौ, साह्रै विरोध पनि आइरहेको छ भन्नुभयो भने हामी त्यही हिसाबले फेरि अगाडि बढ्छौँ। एक्सनमा गइहाल्छु म सर, त्यो छ।
अब दाताले दियो भने मासु भात पनि हुनसक्छ, डल्ले सुँगुर पनि हुनसक्छ, दियो भने दाताले।
हुनसक्छ, ए हुन्छ, दियो भने।
ओके, जस्तै अब पारदर्शिताको कुरा आउँछ, मेरो हर्क साम्पाङले भन्नुभएको छ होइन, कुनै स्वार्थ लिएर हाम्रो अभियानमा नजोडिनु होला, निस्वार्थ भावना लिएर, समाजसेवाको भावना लिएर, देशभक्तिको भावना लिएर मात्रै जोडिनु होला, कोही स्वार्थ छ भने मनमा नजोडिनु होला भन्नुभएको छ।
हो हो हो
अब तपाईँहरूको यहाँनिर पनि यो अभियान चलाइरहँदाखेरि थुप्रै सहयोगहरू उठिरहेका छन् होइन।
हो
अब भनिन्छ पैसा देखेपछि महादेवको पनि तीन नेत्र भन्छन्, पैसा देखेपछि मान्छेलाई लोभ लाग्छ।
हो,
यहाँ पनि कतै त्यो लोभको भावना पलाउने हो कि, लोभको मन चाहिँ आउने हो कि, भोलि घोटाला हुने हो कि, भ्रष्टाचार हुने कि, अनियमितता हुने कि, पारदर्शिता नहुने हो कि भन्ने शङ्का छ नि।
होइन, यो जब हर्क साम्पाङले एउटा टिम घोषणा गरिसकेपछि यो टिम चाहिँ मेरो हो, यदि मैले भ्रष्टाचार गरेको थाहा पाएँ भने मलाई भानुचोकमा जुत्तै जुत्ताले हान्नु र झुन्डाइदिनु भनेर उहाँले पहिला घोषणा गरिसकेको छ। र दोस्रो मैले पनि भनिसकेको छु, यदि हाम्रो चाहिँ नेताले, हाम्रो अध्यक्षले भ्रष्टाचार गरेको थाहा पायो भने उहाँसँगै मलाई पनि झुन्डाइदिनु। र तेस्रो
हजुर, यदि तपाईँको यहाँ टिमले भ्रष्टाचार गर्यो भने होइन, काहीँ भ्रष्टाचार गर्यो भने तपाईँलाई पनि झुन्ड्याओस् अथवा झुन्डिन तयार हुनुहुन्छ?
हो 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 हो, हर्क साम्पाङले त क्लियर भनिसक्नुभयो, मैले भ्रष्टाचार गरेको प्रमाणित भएछ भने, गर्नुभएछ भने मलाई भानुचोकमा लगेर जुत्तै जुत्ताले हान्नु र झुन्डाइदिनु। र मैले पनि यही कमिटमेन्ट दिइसकेको छु, यदि हाम्रो नेता अथवा हाम्रो चाहिँ अध्यक्षले, यो सङ्गठनको अध्यक्षले भ्रष्टाचार गरेको प्रमाणित भएछ भने हर्क साम्पाङसँगै अर्को व्यक्तिलाई जितेन बान्तावालाई पनि भानुचोकमा बोलाउनु, ढुङ्गै ढुङ्गाले हान्नु, चप्पलले हान्नु र झुन्डाइदिनु। र अर्को तेस्रो, काठमाडौँमा हामीले यी यस्ता श्रमदान चलाउँदै गर्दा हामीलाई खाजा पानी खानु भनेर पठाएको रकम यदि एक रुपियाँ पनि तलमाथि भएछ भने यहाँको टिमलाई चाहिँ, यहाँको सङ्गठन, यहाँको नेतृत्वलाई चाहिँ उधोमुन्टी पारेर खोर्सानीको धुलो लगाउनु। हामी त्यति साह्रो पारदर्शिता भएर अगाडि जान चाहिरहेका छौँ। एक रुपियाँ भ्रष्टाचार गरेको पत्ता लागेछ भने यहाँको टिमलाई पनि हर्क साम्पाङज्यूले कमिटमेन्ट गरे जस्तै उधोमुन्टे पार्नु, खोर्सानीको धुलोले चाहिँ तपाईँको उहाँ लगाइदिनु, जुत्तै जुत्ताले हान्नु। हाम्रो पनि त्यही हो, एकदम क्लियर भएर हामी अगाडि बढ्छौँ, एक रुपियाँ तलमाथि हुँदैन।
हिसाब किताब कसरी राखिरहनु भएको छ त? आजसम्म कति उठ्यो केही हिसाब किताब छ आज?
सबै छ, उहाँ व्यक्तिको नाम, अब त्यसलाई हामी कम्प्युटरमा उयो गरेर पनि, टाइप गरेर पनि उहाँहरूको नाम, उहाँको सहयोग,
त्यसको अभिलेख चाहिँ कसरी राख्ने गर्नुभएको छ कि छैन?
अभिलेख चाहिँ हाम्रो एउटा माइनेटिङ बुक छ, त्यसमा उहाँले पठाएको रकम अनि कहाँ खर्च भयो त त्यसको बिल हामीले पुरै बकाइदा राखेका छौँ।
अब यो माइनेटिङ बुक मात्र राख्नुभयो, यो त सीमित, सुन्नुहोस् एक मिनट, यो होइन एकपटक म जोडिहाल्छु।
अब यस्तो छ, होइन तपाईँको कुरा मैले बुझेँ, सुन्नु, मैले भनिहालेँ। अब हामीले उहाँहरूले पठाउनु भएको सहयोगको रसिद पनि तयार राख्छौँ। उहाँले कति पठाउनु भयो त, के को लागि पठाउनु भयो, त्यो रसिदहरू पनि हामीसँग पारदर्शिता हिसाबले हुनेछ। र उहाँ नेपाल आउँदाखेरि मेरो खोइ त मैले पठाएको रकमको रसिद खोइ भन्यो भने उहाँले पाउनुहुन्छ।